ल नेपाली ब्रो तलमाथि भए बेलामा कसले बेहोर्छ? रिङ लाएर खेल्छौँ हामी, त्यो कसले पैसा बेहोर्छ? कहाँ बस्नु पर्यो? चाबेलमा बस्नु पर्यो कि किर्तिपुरतिर बस्नु पर्यो कि? ल किन तपाईँले खोल भनेर म खोलिहाल्छु त, समय आउँछ त।
के हो त तपाईँ च्यालेन्ज गरिराख्ने?
श्रीराम भगवान पनि।
तपाईँलाई च्यालेन्ज
अब नेपाली ब्रोको बानी व्यवहार चाहिँ के ठिक लागेन भन्दा मपट्टि आएर ठिक्क परेर यसो ढोकी टपाल्ने, खुट्टा ढोकी टपाल्ने, मेरो जेठान साहब नमस्कार नमस्कार भन्ने, उताबाट जे पाए त्यही बोल्ने।
हो नि, तपाईँसँग मिडियामा पहिला आइराख्नु भएको त।
अब पानी बार बार धोती फाटाफाट गरिदिइसकेपछि अनि थाहा पाउँछ कि ब्रो मेरो त्यो ज्वाइँ साहबलाई भनिदिनुहोस् कि टुँडीखेल चौरमा चाहिँ पुरै होइन त्यो ऊ बनाएर त्यो रिङ बनाएर प्रकाश भुजेल पनि सिन्धुपाल्चोक जिल्लाबाट मार्शल आर्ट 60-65 केजीमा चाहिँ यसरी हात उठाएको भरमा जितेर आएको मान्छे हो।
ल हो, यस्तै कुरा गर्नुहुन्छ कि तपाईँले? हो,
उहाँलाई धेर चाहिँ होइन, मैले कान्छी यसरी हानिदिएँ भने होइन 7 डाँडा पारी पुर्याइदिन्छु, 7 डाँडा पारी।
तपाईँले मार्शल
म अब पनि मलाई नराम्रो बोल्यो भने म त्यहीँ जान्छु। ऊ कहाँ बसिरहेको छ त्यहाँ गाडीको सोरुमतिर ग्यारेजतिर देखाएको छु, त्यहीँनिर गाडी लिएर गएर म जय स्वाई नभनिकन टुपीमा समारेर रोइ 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 पारिदिने फेरि प्रकाश भुजेल हो।
ग्यारेजमा हो।
फेरि कसैले फेरि मलाई नराम्रो गर्छ भने म त्यसको लागि चाहिँ झुसिल किरा के हो र होइन,
त्योभन्दा बढी सल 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 बग्नु थाल्यो है।
बज्र के हो र होइन, मैले नि गेम चाल्नु पऱ्यो, मैले नि खेल्नु पऱ्यो भने चाहिँ उहाँहरूसँग तान्त्रिक झाँक्रीसँग तोडफोड भएको थियो।
हजुर।
तोडफोड हुने जुन भएको थियो त्यसको क्षतिपूर्ति पनि पाइयो आजको दिनमा।
अब नेपाल तान्त्रिक झाँक्री सङ्घ जस्तो ठाउँमा तोडफोड गर्ने, आर्जक गतिविधि गर्ने व्यक्तिहरूलाई हजुरको के छ सुझाव?
जुन अहिले सामाजिक सञ्जालमा मेन पावर व्यावसायिकले गरेको भन्ने एउटा छुट्टै एउटा समाजमा छ। उहाँहरूले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि एउटा कार्यक्रम जस्तै एउटा थुनेको मान्छेलाई निकाल्ने कार्यक्रम गरेको थियो, त्यो भित्रमा घुसपेट भएर जस्तै एमाले र काङ्ग्रेसको अब चाहिँ तपाईँको चाहिँ माओवादीको चाहिँ अब आन्दोलनभित्र घुसपेट भएपछि ढुङ्गाले हान्ने तोडफोड गर्ने त्यस्तै अराजकता छिरेर डाङडुङ फुटाइदियो, लास्टमा मेन पावर व्यावसायिकहरूको टाउकोमाथि हालिदियो।
एकदमै हो। हजुर।
त्यो दोष चाहिँ बिचरा अहिले मेन पावर व्यवसायिकले त्यो नेपाल तान्त्रिक झाँक्री सङ्घको बनाउनको लागि 17 लाख रुपियाँ चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्यो।
तपाईँले भन्नुभएको घुसपेट भएको व्यक्ति थाहा पाउनुभयो हजुरले?
मलाई मेन पावर व्यावसायिक सङ्घले सबैको फोटोहरू व्यवस्था गरिदिएका छन्, तिनीहरूलाई बिस्तारै बिस्तारै अब छानबिन हुँदैछ र व्यावसायिक सङ्घलाई चाहिँ मार पऱ्यो होला, त्यसमा म क्षमा माग्छु किनकि उहाँहरूबाट पनि, तर उहाँहरू नेतृत्व चाहिँ उहाँहरूले त्यहाँभित्र यो गर्ने मनसाय चाहिँ थिएन उहाँहरूको, गर्ने मनसाय चाहिँ अर्कोले राखेर चाहिँ उहाँहरूलाई ट्याक्क बुइ चढेर टाउकोमाथि चढेर काम अर्कोले हान्थ्यो।
हजुर।
मकै खाने कालु मकै खाने भालु भने जस्तो भयो।
काम गर्ने कालु मकै खाने भालु भने जस्तो हो।
त्यहाँ व्यावसायिक सङ्घहरूलाई चाहिँ बिचरा अलिकति तनाव पऱ्यो।
व्यवसाय सङ्घले तपाईँलाई घुँडा टेकाएर माफी मागेको अवस्था हो?
माफी घोडा टेकेर भन्दा पनि अब एक आपसमा हामी मिलेर जान पर्ने थियो। अब हामी नमिलेदेखि फेरि यो समाज मिल्दै मिल्दैन, हामी बुझ्ने मान्छे होइन।
एकदमै
एउटा व्यावसायिक सङ्घ उहाँहरू पनि एउटा मेन पावर खोलेर होइन विदेश मान्छे उडाएर कतिको जीविका चलाइदिएका छन्, नेपालको अर्थतन्त्रमा चाहिँ उहाँहरूले टेवा पुर्याइदिएका छन्।
एकदमै हो।
अब हामीले व्यावसायिक र मेन पावरलाई पनि नराम्रो भन्नु हुँदैन, तर आधिकारिक रूपमा चाहिँ संस्था नेपाल सरकारमा दर्ता भएका मेन पावरहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ।
हजुर।
अब मैले भन्दै जाँदा मेन पावरलाई पनि अलिकति ट्याक्क पर्न पुगेछ, त्यही कारणले गर्दा एउटा उहाँहरूले मिटिङ जस्तो गौशालामा कार्यक्रम राख्नु भएको थियो, त्यही भिडमा चाहिँ एउटा अराजकता पसेर प्रकाश भुजेललाई ठोकिदिउँछौँ भनेर ठोकिदिनाले गर्दा मेन पावरले बिचरा अहिले 9-8 लाख जति बनाउनु भयो, 8 लाख जति क्यास दिनुभयो।
तपाईँले यो भन्दै गर्दाखेरि प्रकाश भुजेलको पनि दुश्मनी धेरै छन् कि क्या हो?
अब खोइ मेरो त दुश्मनी छ जस्तो लाग्दैन। अब नेपाल तान्त्रिक झाँक्री सङ्घ त्यति सजिलो छैन डाङडुङ भत्काएर प्लाटप्लुट पार्नलाई, अब बनाउनेले बनाइदिइहाल्न पर्छ। नेपालमा यहाँ नियम छ, कानुन छ होइन, यहाँ अब शासन अब भनौँ न यो संविधानमा लेखिएका छन् कि जलाउन पाउँदै, ठोक्न पाउँदै, मार्न पाउँदै, जसलाई पनि मारेर उन्मुक्ति पाउने, छुटकारा पाउने भएदेखि यहाँ को जसले जे पनि गरिहाल्छन्, मारे पनि यिनीहरूलाई दण्ड सजाय भइहाल्छन् होइन।
एकदमै हो।
अब अरूले भत्काइदियो, मेन पावरले बनाइदिनु पऱ्यो, त्यही दुःख छ बिचराहरूलाई। अहिले भर्खरै केस मिलाएर हातमा कालो पनि मेटिएको छैन।
ल, एक किसिमबाट तपाईँले चाहिँ एकदम शान्ति सम्झौता गर्नको लागि एकदमै प्रयास गर्नुभएको छ होइन, दुईतर्फी एकदम मिलिमतो भएको छ, यो सोह्रआना पनि राम्रो कुरा हो। प्रकाश गुरुलाई पछिल्लो समय किन एकदमै जस्तो भनौँ न, अब तपाईँ यति साह्रो चाहिँ अब सबै मान्छेहरूलाई सहयोग गर्दै हिँड्नुहुन्छ, चर्चामा आउनुभएको छ होइन, तपाईँको आफ्नै मान्छेले एकदमै तपाईँलाई चाहिँ अब च्यालेन्ज गरिरहेछ कि यतिखेर तपाईँको जेठान नि, ल हेर्नुहोस् त, मिडियामा आएर चाहिँ प्रकाश भुजेलले मसँग सिङ्गल सिङ्गल लड्छु भन्ने खालको कुरा गरिरहेछ होइन।
म चर्चामा आएर हजुर, चर्चामा अब अहिले नेपालको हो ए। के नाम गरेको जेठान हो?
नेपाली ब्रो हो।
थेत्तेरी उहाँको नाम नलिनुहोस्, काम छैन उहाँ।
ल तपाईँले बिर्सिनु भयो,
उहाँ भिजिलान्ते मैले नामै राखिदिएको छु। यस्तै यस्तै बोल्दै जानुहुन्छ भने उहाँले पनि कारवाही भेट्नुहुन्छ होइन। अब
उहाँ त भर्खर बलात्कार केसमा परेर अनि हिजो भर्खर अस्ति भर्खर निस्किनु भएको रहेछ त।
ए तेरि बुढीको बलात्कार हुँदैन सर, तपाईँहरू त्यस्तो मान्छेलाई त्यस्तो नबनाउनु न यार। ऊ एउटा खेलाडी हो होइन, ऊ एउटा रेस्लिङ खेलाडी पनि हो, ऊ आर्मी पनि हो पहिलाको। अब बुढीले बुढालाई बलात्कार केस हाल्दाखेरि न्यायाधीश के हेरेर बस्ला होइन?
त्यही त।
बिहे गरेर ल्याउने अनि चित्त बुझेन मजा लिने बेला लिने, अनि चित्त बुझेन म बलात्कार भई भनेर बुढीले रुँदैमा सजाय हुन्छ?
भनेपछि अहिले आएर तपाईँ
केलाई बिहे गर्नु त? केटाकेटीको बिहे नै नगर।
जेठानलाई सपोर्ट गर्नु थाल्नु भयो?
जेठानलाई सपोर्ट होइन, यो केसले चाहिँ म मान्नेवाला छैन। यो केसमा चाहिँ यस्तो गर्न पाइँदैन। मन लागेसम्म गलमा मै खाने, यता चुप्प यता चुप्प, अनि मन लागेन थुक्क भन्ने त जे पनि बोल्न पाउने, जे पनि गर्न पाउने। त्यही भएर यो कुरामा म मान्नेवाला छैन। अब नेपाली ब्रोको बानी व्यवहार चाहिँ के ठिक लागेन भन्दा, मपट्टि आएर ठिक्क परेर यसो ढोकी टोपाल्ने, खुट्टा ढोकी टोपाल्ने, मेरो जेठान साहब नमस्कार नमस्कार भन्ने, उताबाट जे पाए त्यही बोल्ने।
हो नि, तपाईँसँग मिडियामा पहिला आइराख्नु भएको थियो त।
अब पानी बार बार धोती फाटाफाट गरिदिइसकेपछि अनि थाहा पाउँछ कि
अनि प्रकाश गुरुले पनि अनि जोन सेना चाहिँ मेरो साथी हो भनेर तपाईँले नि भन्नुभएको रहेछ नि त एउटा भिडियोमा।
प्रका मेरो जनसेना साथी भनेर कहिले भनेको छु? नचाहेको कुरा नगर्नु न पत्रकारजी, यो एकदम गलत कुरा हो। यो गलत कुरालाई म मान्नेवाला छैन।
एउटा भिडियोमा हजुरले मोबाइलमै देखाउनु भएको रहेछ, हामीले देखेन।
होइन, ऊ चाहिँ मेरो जनसेना साथी हो भन्दै थियो, हे नचाहेको कुरा नगर भनिदिएको थिएँ मैले चाहिँ।
के भन्नुहुन्छ? तपाईँले नपत्याउनु भएको हो?
त्यो नचाहेको कुरा गर्नु हुन। जनसेना अब कहाँ पुगिसक्यो, मरिसक्यो जिन्दा छ थाहा छैन होइन। जनसेना वास्तविक देखा त छैन अहिलेसम्म, नेपालीले कतिले देखाएको त छैन होला। त्यो मेरो काका हो, मेरो ससुरा हो भनेर कोही पत्याउने छैन। प्रकाश भुजेलको त जेठान र ज्वाइँ बन्नको लागि, आफन्त बन्नको लागि नागरिकता प्रमाणित हुनुपर्छ। तपाईँले पनि मेरो त ए मिज्जू भन्ला तपाईँले पनि होइन र? त्यस्ता नचाहिँदो कुरा हुँदैन। यस्ता बगन फुसे कुरा ल्याएर पत्रकारज्यू आज आउनुभयो, भोलिदेखिबाट नआउनु। म एकदम कडा मान्छे हो।
प्रकाश गुरु साँच्चीकै त्यो त हामीले पनि महसुस गरेको छ होइन।
एक दुईजना पत्रकारलाई त दिइसके दनका पनि, कतिले त भिडियो हेर्दा पनि थाहा पाइहाल्छन्।
आज पनि तपाईँले दिनुभयो भन्ने सुनेको थिएँ कि?
होइन, आज पनि दिन पर्ने छ एकजना यहाँ क्यामेरा ल्याएर बसिरहनु भएको छ छेउमा होइन। खालि नचाहिँदै नचाहिँदै भिडियो हाल्ने खालि होइन। एउटा कथाभित्र एउटा छ, कथा बाहिर एउटा छ, लेखाइ अर्को छ क्या। पत्रकारज्यूहरूको कामै नराम्रो। त्यो आज त्यतिजनालाई कारवाही गरे, आज पनि पर्ने थियो मान्छे, अहिले कहाँबाट लिफिरिक्क परेर यहाँ आउनुभएछ आज फेरि।
होइन, प्रकाश भुजेलले अनि त्यो सोसल मिडियालाई नकारात्मक रूपमा हेर्न थालेको उसो भए
सोसल मिडिया भनेको मेरो जिन्दगीको, मलाई यो ठाउँसम्म पुर्याउने वास्तविक मिडियालाई नमस्कार छ।
हो। अनि
मलाई सपोर्ट गर्ने नगर्ने त म कस्तो खाले भने मलाई हदैसम्म क्या एकचोटिको चोर भने ठिकै छ, दुईचोटि भने चोर ठिकै छ, चोरको चोर, चोरको चोर, फटाको फटा, डाकाको डाका भनिराख्ने यस्ता पनि मिडिया हुन्छन्।
कस्तो खालको मिडियाले चाहिँ तपाईँको विरोधी हो त उसो भए?
यी त यसो पाएनन् अनि भन्न थाले। प्रकाश भुजेलको उन्नति प्रगति देखे
ए तपाईँको विरोध चाहिँ त्यसको लागि हो?
हो। म त्यस्तालाई त होइन।
हेट गुरु, धन्नै हामी डराइसक्यो नि यहाँनिर अनि त।
यस्तो हो, मिडियाले हाल्न पाइयो, स्वतन्त्र उहाँको मिडिया चौथो अङ्ग हो। मिडियाले सत्य तथ्य समाचार हाल्न पर्यो क्या। राष्ट्रिय मिडिया भनेर काम चाहिँ उहाँ चाहिँ गोबर गाँच काम गरेर हुन्छ त? राष्ट्रिय मिडियाको गोबर गाँच काम हुन्छ?
त्यो त भएन नि, हो नि।
राष्ट्रिय मिडियाले भनेर राष्ट्रिय काम गर्न पर्यो क्या। कहाँ झाँक्रीको पछि लाग्ने, कहाँ खोला बन्यो कि बनेन, यहाँ यो के भन्छ यो तपाईँको यो के अरे नगरपालिकाको पछाडि लाग्ने, रोड बनाउने मान्छेलाई गएर ए के यस्तो यो पनि रोड बनाऊ, त्यसका बाबु आफू बनाउनु नसक्ने, अर्काले गरेको काममा डाँगा झाडेर बोल्न जाने छ, सिँगरी जुधाएर, यस्तो म त्यस्तो यस्ता गर्ने भन्ने मान्छे धेरै छन्।
नक्कली मिडियाहरूलाई चाहिँ तपाईँको यो चेतावनी नै हो गुरु।
नक्कली मिडियाको त म दोलो उडाउँछु, दोलो। ल फुर्ती लागेको होइन, नक्कली मिडियाले जहाँ बोलाउँछ म त्यहीँ आउन सक्छु। ल 24 घन्टाको अन्तरालभित्रमा नेपाल अधिराज्य विदेश आएछ भने विदेशमै आउन तयार छु। कार्ड नेपाल सरकारमा दर्ता छैन, मोबाइल बोकेको जति सबै यहाँ त मिडिया रहेछन् ला।
होइन प्रकाश गुरु, यहाँ कुरा नघुमाउनु नि, तपाईँलाई नेपाली ब्रोले च्यालेन्ज गरिरहेछ, तपाईँ मिडियासँग किन भेट्ने? उहाँले के भन्नुभएको छ भने
नेपाली ब्रो मेरो त्यो ज्वाइँ साहबलाई भनिदिनुहोस् कि टुँडीखेल चौरमा चाहिँ पुरै होइन त्यो ऊ बनाएर त्यो रिङ बनाएर प्रकाश भुजेल पनि सिन्धुपाल्चोक जिल्लाबाट मार्शल आर्ट 60-65 केजीमा चाहिँ यसरी हात उठाएको भरमा जितेर आएको मान्छे हो।
ल हो यस्तै कुरा गर्नुहुन्छ कि तपाईँले? हो
उहाँलाई धेर चाहिँ होइन, मैले कान्छी मुलाले यसरी हानिदिएँ भने होइन 7 डाँडा पारी पुर्याइदिन्छु, 7 डाँडा पारी।
तपाईँ मन्त्र लाउने कुरा गर्नुभयो यो?
म त अब पनि मलाई नराम्रो बोल्यो भने म त्यहीँ जान्छु।
होइन तपाईँले मार्शल
ऊ कहाँ बसिरहेको छ त्यहाँ गाडीको सोरुमतिर ग्यारेजतिर देखाएको छु, त्यहीँनिर गाडी लिएर गएर म जय स्वाई नभनिकन टुपीमा समारेर रोइ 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 पारिदिने फेरि प्रकाश भुजेल हो फेरि।
ग्यारेजमा हो। तपाईँले मार्शल आर्ट एकदम खतरा सिकेर उहाँसँग लड्ने भन्ने च्यालेन्ज गर्नु भएको छ अरे नि, कहाँ सिक्दै हुनुहुन्छ गुरु ल भन्नुहोस् त आज।
म मार्शल आर्ट खेलाडी, म 14 वर्ष अगाडि नै म राजकुमार रसाइली गुरु अनि त्यहाँपछि अर्को फत्तबहादुर तामाङ अनि म रङ्गशालामै भिडेर मेरो चाहिँ भक्तपुर जोजोमा खेलेर चाहिँ अहिले पनि मसँग प्रमाणपत्रहरू छ। एक हान्दा पानी दुई हान्दा जानी। ल अहिले पनि एक दुईजना आउँछ भने प्रकाश भुजेल होइन, यो पगडी र यो माला खोलेको दिनमा भगवान् कसम ल म पत्रकार नि चिन्दिनँ, म यो समाजसेवी पनि चिन्दिनँ, मेरो छेउमा आज दिन म टिप्दै पछार्दै गर्छु।
हो, तपाईँले यही मिडियामा भन्नुभएको छ र त प्रकाश गुरु, तपाईँले केसम्म भन्नुभएको छ भने जुन दिन म धर्मको यो पागरी फाल्छु नि त्यो दिन खतरा ग्याङस्टर बन्छु भनेर भन्नुभएको छ।
म हो बक्काइत साथ भनिदिन्छु।
हो, तपाईँ धर्मगुरुबाट त्यस्तो गर्ने आँट छ तपाईँको?
म यो र यो खोल्न थालेँ भने म जस्तो खतरा र खराब मान्छेहरू यो संसारमा हुँदैन। प्रकाश भुजेल बौलाउन थालेपछि अघोर रूप होइन, यस्तो रूप लिन्छ कि एक दुईजना झाँक्रीहरू छन् तिनीहरू कुटी छोडेर भाग्नुपर्छ। मैले यो खोलेर यो खोले दिनमा किन तपाईँले खोल भनेर म खोलिहाल्छु त, समय आउँछ त।
खोल्ने चाहिँ कहिले हो त? तपाईँ जति च्यालेन्ज गरिराख्ने
श्रीराम भगवान पनि स्वर्गबाट चाहिँ यो धरतीमा जन्मिने बेलामा मनुखेको शरीरमा जन्मिएका थिए।
तपाईँलाई च्यालेन्ज
श्रीकृष्ण पनि मनुखेका शरीरमा जन्मिएका थिए होइन। महाभारत लडाइँ चाहिँ सिद्धाउनको लागि राक्षसको अन्त्य गर्न प्रकाश भुजेलले नि यो जुन दिन खोल्छ त्यही दिन सकिन्छ। लगा जो आउँछ मजाले पचाउँछ, जे आउँछ मजाले खान्छ भने जस्तै हो। म डरै लाग्दैन।
भनेपछि अहिले चाहिँ तपाईँले राति सुत्दा नि खोल्नुहुन्न क्या उसो भए गुरु?
होइन, म खोल्छु तर भगवान्लाई साँची राखेर भगवान् मैले यो खोले पनि मैले नराम्रो नराम्रो सोच नआएछ भनेर म टक्क राख्छु। यो पहेँलो फेट्टाको अनुसन्धान गर्नुहोस्, यो जोगीको फेटा है फेरि। यो माला, यो तिनवटा माला, एउटा बुच्चा चिच्चा, यो शान्तिको माला खोल्छु, अलि अशान्त हुन थाल्छ।
हो, त्यही आरोप पनि आइरहेको छ गुरु है तपाईँलाई।
यो समुद्रको फिजबाट बनिएका माला, समुद्र भने बगिरहेको छ, चलिरहेको छ। प्रकाश भुजेल कहिले पनि लुक्दैन, कहिले पनि झुक्दैन, अविरल वर्षा हो। समुद्र जतिचोटि सुते पनि, जतिचोटि लडाए पनि, जति जति सिद्धाए पनि प्रकाश भुजेल समुद्र एक गाडी पानी झिकेर केही पनि हुँदैन। प्रकाश भुजेलको मन चोखो छ, जति पनि गङ्गा भगवान् शिवले प्रदान गर्नुहुन्छ। अब यो रुद्राक्ष माला अघोर तपस्या तन्त्र मन्त्र साधनामा त्यो मात्र नभइकन भगवान् शिवले पनि आफ्नै छोरा गणेशलाई त्रिशूलले हानेर टाउको काटेका थिए, रुद्राक्ष माला लाएर काटेका थिए।
नेपाली ब्रो,
भस्मासुरलाई पनि भस्म पारेका थिए, रुद्राक्ष माला लगाएर हानेका थिए होइन। भनी म त्यही भगवान् शिवको चेला हुँ।
तपाईँले मन्त्र नभट्याउँदै नेपाली ब्रोले तपाईँलाई उचालेर पछारेर लक हान्यो भने तपाईँ गर्ने के? ल यो भन्नु न।
तपाईँ लिएर आउनुहोस् नेपाली ब्रोसँग अर्को 5 जना थपेर ल्याउनुहोस् मलाई फेरि एकजना ए लिएर आउनुहोस् न, कुन ठाउँमा लिएर आउनुहुन्छ ल?
च्यालेन्ज तपाईँको नेपाली जनताको चाहना छ कि तपाईँहरू खालि लड्छु भिड्छु मात्रै भन्नुहुन्छ, लड्ने कहिले हो भन्ने यो एकदम चाहना। ल भन्नुहोस्, ट्याक्कै भन्नुहोस् ल, कहिले लड्ने हो ल?
कसले बेहोर्छ ल नेपाली ब्रो तलमाथि भए बेलामा कसले बेहोर्छ? रिङ लाएर खेल्छौँ हामी, त्यो कसले पैसा बेहोर्छ? कहाँ बस्नु पर्यो? चाबेलमा बस्नु पर्यो कि किर्तिपुरतिर बस्नु पर्यो कि ललितपुर भक्तपुर कहाँ कुन जिल्लामा कुन ठाउँमा रङ्गशालामा कि टुँडी खेलमा कि कहाँ बस्नु पर्यो त्यही ल।
त्यो जिम्मा पनि हामीले लिनुपर्ने उसो भए तपाईँहरू खालि च्यालेन्ज मात्रै गर्ने।
त्यो म्यानेजमेन्ट व्यवस्था त तपाईँहरूले गर्नु नि, मेरो खल्तीको पैसाले गर्छु त म त खेल्दिनँ, खेलाडी मात्र हो। यो र यो खोल्छु टक्क जान्छु, ERCOले चे फो भने जस्तो थाहा, यो चाइनिज भाषा हो।
तपाईँ धर्मगुरु मात्रै होइन, उसो भए ढ्याङ्ग्रो मात्रै ठटाउने होइन, मान्छे पनि ठटाउने गुरु हो उसो भए आजबाट
अब तपाईँ न्यु खोजिराख्नु, तपाईँलाई पनि ठटाइदिन्छु म फेरि।
त्यस्तोसम्म गुरु। ओहो
हल्का रमाइलो।
ल गुरु, अब उसो भए हामी आउन गाह्रो भयो त नि यता उसो भए।
यसो गर्नुहोस्, अब टाउकोमा पगडी लाएर आउनुहोस्, जामा पगडी लाएर, ढ्याउरो बोकेर आउने त म केही पनि गर्दिनँ। यो क्यामेरा बोकेर ल्याङ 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 गर्ने काम नगर्नुहोस्। यो समय ठिक छैन। अब जेठा भाइ बोल्नु हुन्न, यो हल्का रमाइलोको लागि बोलिदिएको, त्यस्तो नराम्रो लिनु पर्दैन।
भनेपछि नेपाली ब्रोलाई के भन्न चाहनुहुन्छ तपाईँको च्यालेन्जमा?
ऊ काम छैन उसँग मेरो यो सिङ्गरी जुदाएर म लेभल मिलेन भने जस्तो हुन्छ होइन, उहाँ र मेरो कुरा मिल्दैन।
अब फेरि तपाईँ आफ्नो मान्छेले यस्तो भन्न त पाएन गुरु।
अब छोडिदिनु, यो ताइन तुईको मान्छेको म कुरा नगर्नु प्लिज है।
ल तपाईँको आफ्नै भाइको कुराकानी गरौँ न गुरु। तपाईँलाई चाहिँ अब प्रकाश भुजेलले मलाई सपोर्ट गरेन भनेर चाहिँ रुवाबासी गरिराख्नु भएको छ, के भन्नुहुन्छ गुरु? ल भन्नु त।
को?
तपाईँको दीपक भुजेल के
ए ऊ अहिले ताइन तुईको गीत निकाल्छन् अनि अलिकति राम्रो गीत निकाल्नु पऱ्यो नि त, अहिले देशले पत्याउने गीत निकाल्नु पऱ्यो।
तपाईँले अनि 5000 भ्युज जाँदैन भनेर छ, अनि कहाँ तपाईँको अहिले 1.5 लाख भ्युज गइसक्यो, के भन्नुहुन्छ तपाईँ ल भन्नुहोस्।
अब स्वर न तोर, अब बोरा च्यातिया जस्तो स्वर न स्वर गतिलो हुनु, मेरो जस्तो हुनु पर्यो।
मायाको बाटै राम्रो लाइभरि लै लै।
ओहो हो, प्रकाश गुरु गायक पनि हो? आमामा, मल्टी ट्यालेन्ट मान्छे हो है।
म सबै कुरामा फिट छ।
नयाँ म्युजिक भिडियो आउँदैछ क्या तपाईँको, प्रमोसन गर्नुभएको हो?
होइन, म फिल्म सिलिम खेल्नुमा भन्दा पनि म अहिले कार्यव्यस्तता चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने मात्र कुरामा छु।
अनि माताजीलाई त आजभोलि म्युजिक भिडियोमा देख्दैन नि त नि, के हो त मन्त्र?
लर खेलाइदिने नि अब लर खेलाइदिने भने मिडियाहरूले नै अब लर खेलाइदिएको छैन, कता कता हुनुहुन्छ, माताजी पनि घरतिर बसिरहेको बसे बसे होला।
तपाईँले मन्त्रले बाँधिराख्नु भएको हो क्या? यो आरोप पनि छ है फेरि।
प्रकाश भुजेल आफ्नै दुनियाँमा रमाइरहेको छ हजुर। अब त्यो माताजीको कुरा जोड्ने काम नगर्नु होला, मेरो कुरा गर्नुहोस् न। मेरो अफिसभित्र आएर मेरो कुरा गर्नु, कहाँ नेपाली ब्रोको कुरा गरे, कहाँ दीपक भुजेलको कुरा गरे। नेपाल तान्त्रिक झाँक्री सङ्घको कुरा गर्नुहोस्। देशले खोजिरहेछ प्रकाश भुजेलले के बोल्छ भनेर, रमाइलो बोल्छ। प्रकाश भुजेल एउटा पात्र हो, यस्तो पात्र हो कि जसले जहाँ राख्न पनि सक्छ। आँखाको नानीभित्र राखे पनि बिजाउँदैन, मुटुभित्र राखे पनि बिजाउँदैन। कसैले फेरि मलाई नराम्रो गर्छ भने म त्यसको लागि चाहिँ झुसिल किरा के हो र, होइन,
त्योभन्दा बढी सल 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 बग्ने खालको है।
बज्र के हो र, होइन, मैले नि गेम चाल्नु पऱ्यो, मैले नि खेल्नु पऱ्यो भने चाहिँ उहाँहरूसँग म डराउनेवाला चाहिँ कोही पनि छैन।
हामी भेट्नलाई तपाईँको के तान्त्रिक सङ्घमा चाहिँ बिरामी भएर आउनुपर्ने हो उसो भए?
अब यस्तो छ, पत्रकारज्यूहरूलाई आधिकारिक रूपमा समय र बार दिन तोकिदिएका हुन्छन्। चोर बिरालो जसरी लुसुक लुसुक पस्ने काम नगर्नु होला। अब चौथो अङ्ग भएर तपाईँहरूले पत्रकारहरूलाई चाहिँ म के भन्छु भने साथीहरूलाई लुसु लुसु आउने, यहाँनिर क्यामेरा राख्ने, यसो कोल्टे पारेर बदनाम गर्ने कार्यक्रम चाहिँ नगर्नु भन्न चाहन्छु म चाहिँ।
आजबाट तपाईँको अन्तिम चेतावनी नै यो ल उसो भए। एकदमै हो, राम्रो सुझाव हो।
हजुर।
अन्तिममा कसैले केही भन्नुहुन्छ गुरु?
अब बुझ्नेले प्रकाश भुजेल भन्ने थाहा छँदैछ, डाँका भने नि, चोर भने नि, फटा भने नि, होइन, सज्जन भने नि, भद्र भलाद्मी भने नि, जेसुकै भने नि मलाई बाल टेन्सन, मेरो कर्म र काममा म व्यस्त बिजी व्यस्तता छु। अब गाली गर्नेले गाली राख्छ, तातो पानीले घर डढ्दैन होइन भनेर ठुलो भैँसी मर्दैन। अब म राम्रो काम गरेको छु या गरेको छैन सबै मूल्याङ्कन बच्चादेखिबाट बुढा, बुढादेखिबाट बुढा, अब स्वदेश विदेश, विदेशदेखिबाट अब सब विश्व ब्रह्माण्डमा चाहिँ प्रकाश भुजेल छ भन्ने थाहा भइसकेको छ होइन। अब मङ्गल ग्रहबाट यसरी क्यामेराले हेऱ्यो भने प्रकाश भुजेललाई देख्छ यहाँ ठुलो, सबभन्दा ठुलो चाहिँ। अहिले दायाँ बायाँ यो सामाजिक सञ्जालमा भुजेललाई टप्ने चाहिँ कोही पनि छैन होइन।
एकदमै हो,
अहिले 67बाट अहिले यो 82सम्म चाहिँ प्रकाश भुजेलले एक छत्र छायाले राज गरिरहेछ सामाजिक सञ्जालमा। दुई तिनजना आइथिए कराउँछन् भाग्छन्। अब मैले बोलिदिएँ भने तिनीहरूको बेइज्जत भइहाल्छ। मेरो नाम लिएर टिकटकमा फेसबुकमा भाइरल हुन खोज्छ, तिनीहरू कहिले हुन सक्दैन। म सत्य कर्म सत्य तप डग्द छ, झुटो जसले बोल्छ त्यो सत्य जान्छ, जसले गलत गर्छ त्यो गलत गर्ने मान्छे चाँडै सकिन्छ। तर हामीले गलत गरेका छैनौँ। हेर्नुहोस्, बाह्रकाल 12 वर्ष I am happy, खुसी छु, दुखी भए नि खुसी छु।
एकदमै हो। पक्कै पनि गुरु, अब हामीले जस्तो भनौँ न सानो सानो बच्चाले पनि आज झाँक्री के हो, तान्त्रिक झाँक्री के हो भन्ने कुरा चाहिँ तपाईँबाट सिकेको छ है, यो कुरा चाहिँ मान्छौँ हामीले।
भन्नेले फटा भन्ला, भन्नेले राम्रो भन्ला, सज्जन भन्ला, ज्ञानी भन्ला, बुद्धिमानी भन्ला, बुद्ध भगवान् शिव भगवान् भन्ला नि, ती आफ्नो ठाउँमा छन्। तर कर्म र काम धर्मलाई कहिले पनि लात मार्नु हुँदैन। मेरो बाउले सिकाएको यो कर्मलाई चाहिँ, मेरो हजुरबाउले सिकाएको कर्मलाई यदि मैले पोलेर खाएँ भने म सायद अर्को जन्म पनि लिन्न होला क्या। सायद मैले आफ्नो रीतिरिवाजलाई सम्हालेको छु। मलाई जतिजनाले गाली गरे पनि नो टेन्सन भने जस्तै, इङ्ग्लिसबाट नो टेन्सन होइन, नेपालीबाट बाल छैन मलाई भने जस्तै हो क्या।
हो गुरु, हाम्रो चाहना भनेकै तपाईँले तन्त्रमा एकदम राम्रो गर्नुहुन्छ, यही गरोस् के, यो अरू लडाइँ झगडा यताउता नगरोस् भनेर नै आज तपाईँलाई भन्न आएको हो गुरु।
तपाईँहरूले नै लडाइँ पार्ने हो यो कुरामा चाहिँ एउटा कुरा है। अब पत्रकारज्यूहरूले अब नेपाली ब्रोको कुरा ल्याएर यता जोडेपछि मलाई।